लास्टमा एक दुईवटा कुराहरू बताउँछु तपाईँलाई। यसपालिको बुद्ध जयन्ती हामीले ठुलो मात्रामा गर्ने कोसिस गरेका छौँ। यो बुद्ध जयन्ती चाहिँ हामीले यहाँको लामा होइन, हामीले सालुगढा गुम्बाबाट क्याङ्गुर पाठको लागि दिनको 25-30 जना लामा गरेर 3 दिन पढाउने भएका छौँ। यसमा सबैजनाले भाग गरिदिनुहोस्, ल्याइदिनुहोस्। साथै यस पूजाको रिमूर्ति हामीले क्यान्टरबाट ल्याउँदैछौँ। अहिले म तपाईँलाई यही कुरा जनाउँदैछु। र दोस्रा, आजको यस कार्यक्रममा कोही टाढा टाढा जानेहरू छ कि कहाँ जाने गर्ने रहेछ, म ज्यादा बोल्दिनँ र मेरो यो वक्तव्यलाई यहीँ समाप्त गर्दछु। यस फाउन्डेसन डेको बारेमा दुई शब्द प्रेसिडेन्ट जङ्गुलालाई राखिदिनुहोस् भनी म अनुरोध गर्दछु। धन्यवाद। सरी, म तपाईँलाई पहिला त गरौँ। हामीले यस फाउन्डेसन डेमा आज यस एउटा सानो केक लिएर राखेका छौँ। यस केकलाई चाहिँ योग्य एकजना वरिष्ठ नागरिक उहाँले नै काटेर प्रदान गरिदिनुहोस् भन्ने म अनुरोध गर्दछु। सरी, उहाँले होइन त एके गौतमज्यू, किनभने उहाँले अघि रिबन काट्नु भएको रहेछ र एके गौतमज्यूलाई म रिक्वेस्ट गर्दछु।
फ्यापुलो गर्दै कुन चाहिँ च्यानल हो?
र तपाईँले पनि आइडिया दिनुहोस्, अब हामीले कुन प्रकारले लड्ने हो
खबर
खबर सबैलाई धेरै धेरै धन्यवाद दिँदै दुई शब्द राख्न गइरहेको छु।
केस भन्दाखेरि 5जना मान्छेहरू यहाँनिर जम्मा भयो।
सबैभन्दा पहिला त आजको हाम्रो यो प्रोग्राम जो थियो,
अब बित्तिकै एकजनाले के भन्छ भन्दा आजको एजेन्डा के हो भने भन्दा मेरो त दिमाग खुस्किहाल्यो।
यो खोर्लो जो थियो, लास्ट इयर हामीले बुद्ध पूर्णिमाको दिन अपिल गरेको थियौँ, तर यति छिटो 108वटा खोर्लो हाम्रो गुम्बामा पुरा हुन गयो।
यस्तो कुरा गर्नुभएको रिम्पोछे मलाई गुम्बाको नोटिस दिएन। हेर्नुहोस्, आजसम्म मैले धर्मको काम लेखेर मैले गर्दै आएको छु। तपाईँले मलाई सवाल गर्छ जङ्गल भनेर हिमाल शासनमा भोलिको दिन हिमाल शासनमा तपाईँले आउनु, तपाईँ पढ्नु होला भोलिको दिन है।
यो अति नै खुसीको कुरा हो। त्यो जस्तो पुरा भयो त्यसमै हामीले प्रोग्राम राख्यौँ, होइन अब खोर्लोको रात नै गर्नुपर्छ, त्यही अनुसार आज हाम्रो रात नै प्रोग्राम थियो।
र मेरो काम हो धर्मको सेवा गर्ने, लेखेर गर्दैछु मैले, म लेखेर नै गर्छु, म गुम्बा छोडिदिन्छु भनेर म निक्लेँ।
त्यसका साथसाथै हाम्रो गुम्बामा हाम्रो स्थापना दिवस पनि थियो। 31 मार्च 2008मा चाहिँ यो सङ्घको स्थापना भएको थियो, त्यसलाई लिएर चाहिँ हामीले स्थापना दिवस पनि राखेका छौँ।
मैले त्यो राति मलाई ट्याक्कै सुत्नु दिएन। म चिर्ने मान्छेलाई राख्ने बित्तिकै निदाउने मान्छे 9, 10, 11, 12, 1 बजीसम्म ट्याक्कै निद्रा नलाग्दा मैले बुझिहालेँ कुनै न कुनै एउटा अदृश्य शक्तिले मलाई दुःख दिइरहेको छ।
र आज सम्पूर्ण सदस्यहरू यहाँ उपस्थित भएर यो हामीले बनाउनु पाउँदा हामी अति नै खुसी नै छौँ। यसरी नै आउने समय पनि हाम्रो गुम्बामा आस्था राख्नेहरूलाई उम्मिद राख्दै यसरी नै प्रोग्राम भइरहोस् भन्ने म गुम्बाको तर्फबाट।
र मैले कोठीमा बसेर रिम्पोछेलाई राम्रो राम्रो रिम्पोछेलाई याद गरेँ, किनभने रिम्पोछे यहाँनिर पक्का गर्ने मान्छे मेरो गाउँमा यहाँनिर ल भन भन्नुहुन्छ, यो गुम्बामा गुम्बा बसेको छ है भनेर।
र साथै आउँदो जुन बुद्ध पूर्णिमा रहेको छ, यसमा हजुरको के कस्ता कार्यक्रमको यहाँनिर व्यवस्था रहेको?
यसपालि बुद्ध पूर्णिमामा हामीले कङ्गुर पाठ गर्दैछौँ।
र मैले रिम्पोछेको याद गरेर क्याप्टन सेन्की गरेँ।
कङ्गुर पाठका लागि हामीले लगभग सालुगढा गुम्बाबाट लगभग 100 जना लामाहरू छन्, उहाँहरूलाई हामी टिप बाई टिप ल्याएर चाहिँ 20-20 जना गरेर ल्याएर चाहिँ हामीले कङ्गुर पाठ गर्दैछौँ।
र क्याप्टन सेन्की गरिवरिकन मैले त्यहाँदेखि रिम्पोछे, म कसैको सहयोग नचाहँदा पनि म एक्लै भए पनि म गुम्बाको केस लड्छु भनेर मैले मलाई आशीर्वाद दिनुहोस् भनेर मैले चिर्नेमा 9 निदाएको केटामा थिएँ, म निदाएँ।
सिक्किमबाट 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 चाहिँ हाम्रो जिग्मी रेम्बो चाहिँ आउनुहुँदैछ, उहाँले चाहिँ वाङ गर्नुहुन्छ।
त्यसको एक हप्ता बाद स्थिति कसरी मिलेर जाँदो रहेछ, हामीले शुद्ध मनले अगाडि बढ्यो भने
यसपालि राम्रो प्रोग्राम छ र यस मञ्चबाट म सबैलाई अनुरोध गर्छु, यस पूर्णिमामा तपाईँहरू बुद्ध पूर्णिमामा पनि समस्त सदस्यहरूलाई अनुरोध
कसरी हामीलाई मद्दत गर्दो रहेछ। मेरो बहिनीलाई मैले यहीँ सालुगढामा
बुद्ध
गर्दछु।
भेटाएको थिएँ, मेरो बहिनी चाहिँ जज हो।
पूर्णिमामा त्यो पुस्तक लिएर जुन शोभायात्रा निकाल्ने गर्छन्,
हजुर हजुर
बहिनी यसो भन्नुहोस् हो, गुम्बाको केस कति
यसको पनि के कस्ता कार्यक्रम छ,
हजुर हजुर।
गर्दा साह्रै सफल पार हुँदैन, म त रातै भइसक्यो भनेर पनि भने।
त्यसमा चाहिँ हाम्रो प्रोग्राम यस्तो छ, बिहान हामीले करिब 9:30 बजी चाहिँ हाम्रो परिक्रमा सुरु हुन्छ यहाँबाट।
अन्त तपाईँ एक काम गर्नुहोस् न, एउटा मान्छेको
जस्तो हाम्रो परिक्रमा यहाँदेखि हामी सिधा जान्छौँ पेट्रोल पम्प, पेट्रोल पम्पबाट सिधा हामी सालबारी, सालबारीबाट फेरि परिक्रमा गर्दै हामी गुम्बाभित्र पस्ने गर्छौँ।
कुरा गरेर भेट्छ। यो टिकाको पनि
त्यसको बादमा हाम्रो धर्मगुरुबाट प्रवचन छ, त्यसको बादमा वाङ हुन्छ।
कति दिने कार्यक्रम हुन्छ?
यो हाम्रो लगभग एक हप्ता जस्तै लाग्छ होला यसपालि, किनभने एक हप्ता 7 दिन जस्तो प्रोग्राम बस्छ होला यसपालि चाहिँ।
धेरै धेरै धन्यवाद।
हवस् हजुर, तपाईँको च्यानललाई धेरै धेरै धन्यवाद छ। हवस्, फ्याप्लो।
तपाई हेर्नुहुँदैछ SG news.